दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेपालमा सामाजिक सञ्जालको बढ्दो प्रयोग, यसमा भइरहेका गतिविधिहरू र यसले पारेको असरका सम्बन्धमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति समाजशास्त्री निर्मला ढकाललाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। म्याम, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो सामाजिक सञ्जालको विषय मैले यस रूपमा पनि छानेको कि एउटा व्यक्तिको निम्ति, समाजको निम्ति एउटा अभिन्न अङ्ग भइसकेको छ र यसो हेर्दाखेरि तपाईँ पनि सोसल मिडियामा साह्रै एक्टिभ मान्छे, कलेजमा पढाउनुहुन्छ।
हजुर
हाम्रो समाज त अलिकति बन्द समाज हो, समाज यो सामाजिक सञ्जालहरूले खुला गर्यो होइन।
हजुर।
तपाईँ आफै चाहिँ यो सामाजिक सञ्जालमा यति धेरै सक्रिय किन हुनुहुन्छ?
अब यसलाई सामाजिक सञ्जाल के को लागि प्रयोग गर्ने भन्ने हो। कसैले हुनसक्छ आफ्नो इन्ट्रेस्टको विषय पनि हुनसक्छ सामाजिक सञ्जाल चलाउने नचलाउने भन्ने। मलाई व्यक्तिगत रूपमा म आफूलाई चाहिँ मेरो भ्युजहरू हुनसक्छ, म त समाजको विभिन्न इस्युहरूको बारेमा कुरा गर्छु अथवा उठाउँछु, त्यो एक्सप्रेस गर्ने म अब सबैभन्दा सजिलो माध्यम सामाजिक सञ्जाल। म के सोध्छु, म कुनै पनि विषयमा कुनै पनि वस्तुमा म मेरो धारणा के छ भनेर मैले जुन एक्सप्रेस गर्ने माध्यम भनेको मेरो लागि सामाजिक सञ्जाल हो।
धेरै मानिसहरूको सोच यही भएर होला अहिले सामाजिक सञ्जालका विभिन्न फेसबुक, ट्विटर होइन, टिकटकहरूको व्यापक प्रयोग भएको पाइन्छ।
हजुर।
अब हामी कहाँ चाहिँ कस्ता कस्ता युजरहरू भेटिन्छन्?
अब हाम्रोमा चाहिँ जुन सामान्यतः अब फेसबुक युजर त अलमोस्ट सबैजनाले गरिन्छ होइन। हाम्रो घरमा फ्यामिलीको इच एन्ड एभ्री मेम्बरले फेसबुक चाहिँ युज गर्छौँ। नयाँ जेनेरेसन अथवा यङ जेनेरेसन बाहेक अरूले, हाम्रो हजुरबुवाले पनि युज गर्नुहुन्छ, आमाले पनि युज गर्नुहुन्छ। अलमोस्ट फेसबुक भनेको उहाँहरूको लागि नातेदारहरू अथवा साथीहरूको सर्कलमा बस्ने हुन्छ। अझै पनि मैले त कति धेरै मेरो घरमै पनि मेरो बुवा मम्मीले पनि मजाले युज गर्नुहुन्छ। उहाँहरूलाई केलाई भन्दाखेरि आफ्नो वरिपरिका इष्टमित्र छोराछोरीको सबै त उनीहरूको गतिविधि हेर्नलाई पनि उहाँहरूले त्यहाँ बस्नुहुन्छ। अब इन्स्टाग्राम चाहिँ युजुअली अलिकति यङ जेनेरेसनहरू र जुन व्यावसायिक रूपमा लागेकाहरूले चाहिँ धेरै युज गरेको देखिन्छ। त्यस्तै गरी अब ट्विटर हामी भन्नलाई चाहिँ अलि बौद्धिक जगतले युज गर्ने सामाजिक सञ्जाल हो भनेर ट्विटरलाई लिइन्छ भने अब टिकटक मोस्टली चाहिँ हाउसवाइफ धेरै एक्टिभ चाहिँ हाउसवाइफ अझ हजुर हाम्रो सन्दर्भमा बेसी प्रयोग गर्छन्।
नेपालको सन्दर्भमा हाउसवाइफहरूले टिकटक बढी प्रयोग गरेका छन्।
अब अहिले त तपाईँको त्यति मात्रै लिमिट गर्न सकिएन, किनभने हाम्रो प्रधानमन्त्रीज्यूको खाता पनि भर्खरै खोलिएको छ। भनेपछि विभिन्न तपाईँको हाम्रो राजनैतिक व्यक्ति जस्तै कमल थापाको पनि छ, उहाँहरू कति कुराहरू एकदमै पर्सनल भित्र घरभित्रको कुराहरू पनि सेयर गरिराख्नुहुन्छ, बालबालिकाहरूसँग सबै आइराखेको हुन्छ।
हो, बालबालिकाहरूसँग खेलेको, खुवाएको, कथा सुनाएको।
त्यो चाहिँ एकदम रमाइलो पारिवारिक वातावरण जस्तो देखिन्छ कि त्यहाँ। अब त्यसलाई चाहिँ स्पेसल्ली पछिल्लो समय हाम्रो तेस्रो लिङ्गीहरू जुन फरक पहिचानको व्यक्तिहरूले पनि आफ्नो आइडेन्टिटी देखाउनको लागि पनि टिकटक धेरै नै युज गरेको देखिन्छ।
मुख्यतः टिकटकमा रमाइला विषयवस्तुहरू, नाचेका, गाएका, अभिनय गरेका यस्ता चिजहरू बढी पाइन्छ है।
हजुर। तर यसमा चाहिँ धेरै जसो पछिल्लो समय जुन 15, 30, 60 सेकेन्डको क्लिपहरूमा चाहिँ अहिले हाम्रो जुन व्यवसायहरू प्लस अनि विभिन्न प्रोफेसनको व्यक्तिहरू पनि हुनुहुन्छ। जस्तो कि तपाईँको एकदमै फिटनेसको कुराहरू पनि त्यहाँ एकदम सर्ट क्लिपमा आइराखेको हुन्छ। विभिन्न अब यो रोगको बारेमा भयो, अनि घरमा हामीले चाहिँ जुन खानेकुराहरू बनाउनेदेखि लिएर हुन्छ नि, इच एन्ड एभ्री इन्फर्मेसन चाहिँ तपाईँको अहिले टिकटकमा देखिन्छ।
रमाइलोको माध्यम मात्रै होइन, यसले विभिन्न किसिमको सूचना पनि दिएको।
र हजुर सूचना पनि दिन्छ यदि हामीले त्यसलाई कसरी प्रयोग गर्छौँ अथवा प्रयोग गर्न तरिका जान्यौँ भने।
भनेपछि सामाजिक सञ्जालमा हराउनु, यसको प्रयोग गर्नु होइन, यसमा छिर्नु, समूहमा बस्नु भनेको राम्रो कुरा हो।
हजुर, मेरो लागि चाहिँ राम्रो कुरा हो है, मैले देखेको, किनभने यसमा यसलाई प्रयोग गर्न जान्ने हो भने त्यति ठुलो नराम्रो डिजास्टर ल्याउने कुरा केही पनि छैन। तपाईँको अपडेटेड हुनलाई, अहिले अपडेटेड हुनलाई तपाईँको पत्रिका पढ्ने अथवा रेडियो सुन्ने, टिभी हेर्ने भन्ने जमात कति छ? तपाईँको सबैको हात हातमा मोबाइल छ। तपाईँले हामी त्यहाँबाट हेर्न सकिन्छ भने अथवा सञ्जालमा विभिन्न पेजहरू हामी लाइक गरेर त्यो हेर्न अन the spot जहाँ छौँ त्यहीँबाट हेर्न सकिन्छ भने हामी टिभीको अगाडि पत्रिका लिएर चाहिँ किन बस्छौँ त?
तर कतिपयले त यसलाई यो क्रिएटिभ कुरा होइन, यो प्रोडक्टिभ कुरा होइन, जस्ट वेस्टेज अफ टाइम हो भन्ने।
अब प्रयोग कसरी गरिन्छ भन्नेमा मात्रै भर पर्ने हो फेरि। अब यो क्रिएटिभ कुरा होइन भनेर भन्न पनि मिल्दैन नि। क्रिएटिभ कुरा भनेको के हो त? तपाईँले क्रिएटिभ कुरा ल यदि कुनै कुरा तपाईँले क्रिएसन गरिहाल्नुभयो भने त्यो कहाँ लगेर राख्नुहुन्छ? घरभित्र लुकाएर त राख्नु हुँदैन नि त। त्यो त एक्सप्रेस गर्ने ठाउँ त हुनु पर्यो नि त। एक्सप्रेस देखाउनु पर्यो, जेसुकै होस् न, फिडब्याक लिनु पर्यो।
देखाउनु त पर्यो, फिडब्याक लिनु पर्यो।
जाने त त्यही सोसाइटीमा हो, तपाईँ ग्रुप अफ पिपुलमा हो। अब अहिले ग्रुप अफ पिपुल भनेको को हो त? कहाँ हो त? कम्युनिटी भनेको कहाँ हो त?
तपाईँले मान्छे भेटिँदैन, सञ्जालमा भेट्नुहोस्, तपाईँको एकैपटक जतिखेर बस्दा पनि तपाईँको साथी लिस्ट कति छ, 100 जना 150 जनाभन्दा बेसी त तपाईँको त्यहाँ अनलाइनमा बसी नै राखेका हुन्छन्,
चोकमा जाँदा मान्छे भेटिँदैनन्, कोठामा आफू एक्लै बसिरहेको भए पनि सामाजिक सञ्जालका माध्यमहरूबाट ऊ हजारौँ लाखौँको बिचमा छ।
बिचमा बसिराखेको छ। भनिसकेपछि अब यो यसलाई चाहिँ क्रिएटिभ कुरा होइन भनेर सञ्जाललाई कसरी भन्न मिल्ने व्यक्तिले त।
अब प्रोडक्टिभ कुरा चाहिँ होइन नि त फेरि, किनभने हामीले त हातमुख त जोड्नु पर्यो। आजभोलि के छ भने अधिकांश समय मानिसहरू यही फेसबुक, यही ट्विटर, यही टिकटकमा बिताइरहेका छन्, जहाँ गयो त्यही, अझ मेसेन्जरमा गफ गफ फाइबरहरू होइन।
हजुर, अब तपाईँको प्रोडक्टिभ कुरा सबैको लागि नहोला, तर धेरैको लागि नि त हुन्छ नि। तपाईँको अहिले व्यापार व्यवसाय तपाईँको टिभीमा पत्रिकामा आउने एड र तपाईँको सञ्जालमा आउने एड हामीले हेर्छौँ नि त, होइन? उनीहरू कतिलाई त सञ्जालबाट नै आफ्नो विज्ञापन गरेर कति प्रडक्टहरू बेचिराखेका छन्, त्यो त उनीहरूको लागि त प्रडक्टिभ भयो कि भएन? सबैलाई नहोला, तर जब हामी सबै त्यहीँ झुम्मिया छौँ भने कतिलाई त व्यापार बिजनेस गर्नको लागि भिड जम्मा गर्नुपर्ने हुन्छ नि त, त्यो भिड त उनीहरूको लागि सामाजिक सञ्जाल भयो नि त।
कसैको फलोवरहरू धेरै छन् भने कुनै एउटा चाहिँ कम्पनीले ल मेरो यो कुरामा तिमी अभिनय गरिदेऊ, यसलाई प्रचार गरिदेऊ भनेर उसलाई पैसा दिएका कुराहरू पनि प्रशस्त छन्।
हजुर, तपाईँको अहिले गीतहरू अहिले आउने बित्तिकै सबैभन्दा पहिला टिकटक क्लिप बन्छ के,
हो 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 गायक गायिकाहरूले
अनि त्यो घन्टौँमा कहाँ पुगिसकेका हुन्छ त्यसको भ्युजहरू, तपाईँको त्यसको विज्ञापन कहाँ पुगिसकेका हुन्छ। सजिलो माध्यम भयो कि भएन? अब त्यही गीतको तपाईँले विज्ञापन अन्त दिँदाखेरि तपाईँलाई कति कस्ट पर्छ र सामाजिक सञ्जालमा त्यही एउटा भिडियो बनाएर राखिदिँदाखेरि तपाईँको त्यसले कतिजनाको बिचमा गयो कि?
भनेपछि यो सिर्जना पनि भयो, यो एउटा उत्पादन पनि यसले बढाउने भयो, रमाइलो मनोरञ्जन चिज पनि यो भयो।
हजुर भयो। हजुर,
तर यसलाई त टाइट गर्दै गर्दै लगिरहेछन् नि,
अब यस्तो जहाँ नियम भन्ने कुरा जहाँ पनि हुन्छ, हाम्रो समाजमा जहाँ व्यक्तिहरू हुन्छौँ त्यहाँ खुलापन भनेर कहीँ पनि भेटिँदैन। घर परिवारमा त नियम हुन्छ भने यति धेरै कम्युनिटी, यति धेरै ग्रुप अफ पिपुल आउने ठाउँमा नियम हुन त जरुरी छ नि। स्वतन्त्र पार पर्यो, केही न केही माध्यमबाट कुनै न कुनै जुन समूह छ त्यसलाई एउटा निश्चित नियमभित्र चाहिँ राख्नै पर्छ।
त्यसलाई बाँध्नु चाहिँ पर्यो। त्यस्ता के के चिजहरू तपाईँले देख्नु भएको छ जसको कारणले चाहिँ सामाजिक सञ्जाललाई अलिकति टाइट गर्नुपर्ने स्थिति छ?
जस्तो कि एउटा जुन फेक आइडी क्रिएट गरेर अरूको चरित्रमा बदनाम गर्ने कार्यहरू गरिराखेका हुन्छन् नि, त्यसले त धेरैको जिन्दगी तहस नहस पारेका हुन्छ नि। त्यसको बारेमा हामी सूचना दिनु पनि पर्छ। अब यो हिजो मात्रै मैले एउटा पत्रिका हेरेको थिएँ, त्यसमा चाहिँ 18 वर्षभन्दा मुनिका बालबालिका पनि साइबर क्राइममा धेरै लागेका छन् भनेर देखाएको थियो। अब त्यो के हो भन्दा उनीहरूलाई सामाजिक सञ्जालको नीति नियमको बारेमा हामीले सिकाउन सकेनौँ। सञ्जाल भयो, उनीहरूलाई यहाँ ग्रुप अफ पिपुल यहाँ सबैजना भेटिन्छ भन्ने चाहिँ थाहा भयो, तर यहाँ कसरी चलाउनु पर्छ भन्ने थाहा भएन। त्यसैले उनीहरू त्यहाँभित्र विभिन्न अपराधका कार्यहरूमा कतिजना पीडक भएर बसे, कतिजना पीडित भएर बसे।
यो विषयलाई अझै कति स्पेसलाइज गर्दाखेरि अब कसको सहभागिता भने वुमेन पार्टिसिपेसन के, अब नेपालको सन्दर्भमा त अब पितृसत्तात्मक हाम्रो देश, त्यो किसिमको सोच अहिले पनि छ।
हजुर हजुर
जेन्डरका बारेमा कति पढाइ हुन्छ, कति ट्रेनिङहरू दिइन्छ, केही सुधार भएको होला, तर बाहिर सुधारदेखि नै भित्र चेत चाहिँ त्यही भएको पनि पाइन्छ।
हजुर
अब अघि नै यहाँले टिकटकको कुरा गर्दा गृहिणीहरूको सहभागिता भन्नुभयो होइन, नेपालमा कस्तो किसिमको महिलाहरू बढी सामाजिक सञ्जालमा छन् र कतिको जीवन बन्न यसले मद्दत पुर्याएको छ र कतिपय ठाउँमा त दुर्घटना अपराध जन्ने कुराहरू पनि भेटिन्छ नि, त्यस्तो चिजहरू तपाईँले देख्नु भएको छ कि छैन?
हजुर हजुर हो। अब यसको एक्ज्याक्ट डाटा सायद हाम्रोमा सञ्जालको जुन टिकटकको भनेर स्पेसिफिक डाटा चाहिँ हामीकोमा छैन, तर हामीले जुन सरसर्ती हेर्दाखेरि हामी त प्रायः अलमोस्ट 2 घन्टा 3 घन्टा त बिताइराखेका हुन्छौँ नि त। त्यसले त हामीलाई त त्यहाँको सर्कमस्टेन्स सबै देखिरहेको हुन्छ कि बुझिरहेको हुन्छ। हामीले कोही मान्छेलाई पनि यो त टिकटक युजर हो, हामीले चिन्नलाई पनि मद्दत गर्ने भयो नि। अब अपराधको कार्यमा धेरै हेर्नै जानु पर्दैन, हाम्रो समाजको त्यो जुन सोच छ, अलि अगाडि पनि हाम्रो एकजना एउटा दुर्व्यवहारको भिडियो जुन आयो, जुन फरक पहिचान भएको निकिसा श्रेष्ठको चाहिँ जुन दुर्व्यवहारको भिडियो आयो, त्यसले देखायो कि सामाजिक सञ्जालमा कस्तो खालको अपराध अथवा कुन लेभलको ह्यारेसमेन्ट हुन्छ भन्ने कुरा त जस्ट एउटा इक्जाम्पल हो।
हो हो
अब अरू हेर्नको लागि कुनै फिमेल, कुनै महिला अथवा म्यारिड अथवा अनम्यारिड जसले चाहिँ कुनै भिडियो राख्यो अथवा कुनै अलि छोटो कपडा अथवा केही लगाएर राखेको, त्यसको मुनिमा कमेन्टमा गएर स्क्रल गर्ने हो भने हामीले पुरै त्यो जुन हाम्रो समाजको एउटा पाटो देखिन्छ, शब्दहरू त्यहाँ लेखिएका हुन्छ, त्यसले पनि हाम्रो समाजको एउटा पाटो दर्शाउँछ के हामी कति माथि छौँ, कति अगाडि छौँ।
हो, भन्न नसकिने किसिमका शब्दहरू त्यहाँ लेखिएको हुन्छ।
तपाईँको नीति नियममा कानुनमा हामी कति अगाडि छौँ, त्यो फरक पाटो भयो। तर मेन्टल
र हिजोको दिनमा खुला रूपमा बाहिर आउन, चौतारोमा गएर एउटा मानिससँग गफ गऱ्यो भने पनि प्रश्नहरू लाग्ने गर्थे होइन।
हो।
म महिलालाई केन्द्रित गरेर भन्दैछु, अझ पुरुष त आफ्नो ठाउँमा छँदैछ, उनीहरू चाहिँ यो सामाजिक सञ्जालका माध्यमबाट खुला भएर चाहिँ आए नि होइन।
हजुर आयो। अब कहिलेकाहीँ कस्तो हुन्छ भने जहाँ बन्धन एक किसिमको जुन बन्धन हुन्छ त्यो बन्धनबाट फुत्किँदाखेरि मान्छेलाई अलि बेसी स्वतन्त्र फिल भएको महसुस पनि हुन्छ। अब त हामीलाई त आफूलाई कतिपय कुराहरू एक्सप्रेस गर्न नसकेको कुराहरू पनि हामी सञ्जालमा बसेर एक्सप्रेस गर्न सकिन्छ नि त।
भनेपछि
त्यसलाई के भन्छ समाजले, के भन्न थाल्यो, खुलेर हिँड्न थाल्यो भन्न थाल्यो अथवा उत्ताउलो भन्न थाल्यो नि त। त्यो मेन्टालिटी हो नि।
सामाजिक सञ्जालमा प्रकट भएका अभिव्यक्त भएका भावनाहरू हुन्छ नि, जस्तो एउटी महिलाले कुनै विरह लाग्दो गीतमा अभिनय गरिन्, अब एउटी महिलाले अर्को कुनै एउटा रहर लाग्दो उत्ताउलो गीतमा अभिनय गरेर उनले राखिन्, त्यसलाई उनको जीवनको वास्तविकतासँग जोड्न मिल्छ मिल्दैन?
हजुर हजुर हजुर। अब यस्तो अभिनय गर्ने कसैको रहर सोख हुनसक्छ नि त, त्यसको अर्थ त्यही उसको वास्तविक जीवनमा हुन्छ भन्ने होइन। मैले अभिनय कुनै कुरा, मलाई अभिनय गर्न सोख छ, म हाँसेको गीतमा अभिनय गर्न मन लाग्यो गरेँ, रोएको गीतमा अभिनय गर्न मन लाग्यो, त्यो त मेरो सोखसँग गयो नि त। मेरो वास्तविक जीवनमा त्यही कुरा भएको अथवा मिलेको हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
उसले चाहिँ आफ्नो परिवारभित्रको पीडा, आफ्नो व्यक्तिमा आफ्नोमा वर्षौँदेखि जो एउटा कुण्ठाको भावना हुन्छ, जो खुम्चिएको कुरा हुन्छ, त्यसलाई अभिव्यक्त गर्ने भन्नुभयो नि।
हजुर। अब कतिपय भिडियोहरू जुन चाहिँ छन् त्यो अभिनय गरेको भन्दा पनि रियल भिडियोहरू पनि आउँछन्। फेरि महिलाहरूको केसमा कतिवटा कति भाइरल पनि भइरहेका हुन्छन्, त्यो कुनै कसरी खिचिएका हुन्छन्, त्यो रियल भिडियोहरू पनि आउँछन्। सायद त्यसले चाहिँ उनीहरूको जीवन दर्शाउने हो, तर अभिनयले चाहिँ कसैको जीवन दर्शाउँछ भनेर एक्ज्याक्टली भन्न चाहिँ सकिँदैन।
सामाजिक दृष्टिकोण के छ? मानौ एउटै बुहारीले त्यस्तै भिडियो बनाइन्, सासूको मनमा के आउँछ?
हजुर हजुर
एउटै श्रीमतीले बनाइन्, श्रीमानको मनमा के आउँछ? श्रीमानले केही चिज त्यहाँ अब अहिले त यो व्यक्तिसँग बनाउनुपर्छ भन्ने छैन नि। एउटा श्रीमानले आफ्नो कार्यालयको अथवा आफ्नो कलेजको साथी कसैसँग चाहिँ डुएट गर्यो या सँगसँगै एउटा भिडियो बनायो, श्रीमतीको मनमा केही कुरा खेल्दैन?
हजुर हजुर हजुर। अब त्यो चाहिँ हुन त आफ्नो आफ्नो व्यक्तिगत विचार होला, तर हामी त्यति धेरै जुन जो खुलेर आउँछौँ त्यति धेरै पछाडि सोच्ने अथवा त्यति धेरै एकदम कन्जर्भेटिभ सोच्ने सोच भएका व्यक्ति छौँ जस्तो पनि लाग्दैन है। जो चाहिँ श्रीमान होइन, श्रीमान र श्रीमतीको होइन होइन, अब श्रीमान र श्रीमती होइन,
त्यति ओपन भइसकेको छ र सोसाइटी। यो त रियल फ्याक्ट हो नि म्याम, यो त रियल फ्याक्ट हो। कन्जर्भेटिभसँग जोडेर कहाँ हुन्छ र? यहाँ पढे लेखेका, मास्टर डिग्री गरेका, कलेजमा पढाउने, ठुल्ठुलो जागिर भएका, मन्त्री भएका होइन, ठुल्ठुला मान्छेहरूको परिवारमा भाँडभैलो मचेको हामीले देखाएको छैनौँ र?
हजुर। अब यसलाई भिडियोमा अथवा टिभीमै एक्ट गर्यो भनेर भाँडभैलो मचेको मैले चाहिँ देखाएको छैन है।
होइन, that may be the one cause.
Okay, मलाई चाहिँ लाग्दैन है, किनभने म पनि युज गर्छु होइन, मेरो घरमा सबैजना सदस्यहरूले युज गर्नुहुन्छ गर्नलाई। अब तर उहाँले चाहिँ त हजुर, तर जुन चाहिँ खुलेर हामी सञ्जालमा सबैजना युज गरिरहेछन् भने केही नीति, केही नियमहरू अथवा त्यहाँको कुनै फिचर्सहरू उनीहरूलाई थाहा भएर नै युज गर्छन् के गर्नलाई चाहिँ।
होइन, सोसाइटीमा त तपाईँ जस्तै महिलाहरू सबै छन् भन्न मिलेन नि।
अब जस्तो कि फ्यामिलीमा मैले चलाइराखेको छु, मेरो श्रीमानले चलाउनु भयो, मेरो बच्चाले चलाइरहेछ भने यो सञ्जालमा यसरी आउँदाखेरि अरूले नराम्रो पनि भन्छन्। सबैजनाले सबैलाई राम्रो कसैले पनि भन्दैनन्। यो चाहिँ फिचर्स हो, अब यसलाई कसरी लिन सक्ने भनेर
पारिवारिक सामाजिक दृष्टिकोणको कुरा गरेँ मैले।
हजुर
तपाईँले कुनै भिडियो बनाउनु भयो, केही चिजमा खेल्नुभयो भने तपाईँ it means अब जोसुकै पनि, म पनि भएँ, अर्को पनि भएँ होइन, समाजले हेर्ने।
हजुर
अब एउटा गीतमा उसले अभिनय गर्यो, अघि नै छोटो कपडाको उदाहरण दिनुभएको थियो, म एउटा उदाहरण दिन्छु, देखाउँदिन भनेको छ, फ्रक उचालेको छ होइन।
हजुर हजुर
अब यो उदाहरणलाई हेर्दाखेरि अब घरका मान्छेहरू, उसको कार्यालयका मान्छेहरू अथवा अरू कुनै बाहिरका मान्छेले कस्तो दृष्टिकोण बनाउँछ?
हजुर। अब त्यो त व्यक्तिको विचारसँग मिल्ने होला है। अब इन्डिभिजुअल व्यक्तिले त्यही कुरालाई होइन यसले त जस्ट एक्टिङ गरेको है, यसमा कुनै उस छैन, रमाइलोको लागि प्रयोग गरेको भनेर सोच्नेले त्यसलाई हल्का रूपमा नै लिन्छन् होला। ए होइन है, अलि यसले त यसरी गर्यो भनेर यदि परिवारकै सदस्यले गर्छन् भने अब त्यहाँ कुनै ब्यारियर चाहिँ आउँछ होला मेबी है। अब किनभने
यस्तो किसिमको घटनाहरू सुन्नु भएको छ कि छैन?
मैले देखाएको छैन, मैले सुनेको छैन, म आफूले व्यक्तिगत। त्यसैले मलाई चाहिँ अब हामी हरेकको माइन्डमा हामी पस्न त सकिँदैन नि। त्यसले निकाल्ने कुनै घटनाहरू भएको भए र बाहिर एक्सप्रेस भएको भए सायद हामीलाई थाहा हुन्थ्यो। अब त्यो त व्यक्तिगत कुराहरू, अब त्यसलाई चाहिँ यसले नराखै भनेर कसैले भनेर डिलिट गरेर राखिहाल्यो भने पनि अथवा त्यसलाई हटाइहाल्यो भने चाहिँ उसले के कारणले हटायो, उसको घर परिवारले यसलाई प्रेसर दियो कि अथवा यस्तो गीतहरू राख्न नराख भन्यो कि अथवा अरूले कसैले केही भनेको कमेन्टहरू चाहिँ उसले सहन नसकेर हटायो भन्ने कुरा चाहिँ एक्ज्याक्टली हामीलाई पनि थाहा हुँदैन नि।
त्यो त किनभने इन्डिभिजुअल व्यक्तिको माइन्डमा पस्न त सकिँदैन त्यो कुराहरू छन्।
स्वयं त्यो बनाउने व्यक्तिको उसको स्वभाव, उसको आनी बानी, उसको चरित्रसँग उसले दिएका प्रडक्टहरू जोड्ने कुरा भएन, जोड्नु भएन होइन?
हजुर
त्यसो भए
भएन त्यसको। त्यो त अब सामाजिक सञ्जालमा केही समय अगाडि मेरो पनि एउटा भिडियो डिलिट गरेको थियो, टिकटकलाई मैले हालेको थिएँ, मैले त खासै याद पनि गरिनँ। अब त गरेको उसैले गरे, किनभने त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने धेरै कुराहरू रुल्स एन्ड रेगुलेसन छ फेरि त्यहाँ तपाईँको अलमोस्ट अन्तभन्दा टिकटकमा चाहिँ त्यो रहेछ कि तपाईँको भिडियोहरू त त्यहाँ देखिन्छ, तपाईँको 10 जनाले यसको भिडियोमा चाहिँ यो खालको अश्लीलता देखियो है भनेर कम्प्लेन गरिदियो भने 10-15 वटा ग्रुपले त्यो भिडियो टिकटकले नै हटाइदिने रहेछ।
टिकटकले नै गरेको।
त्यो नियम त्यही पनि छ है, त्यो चाहिँ हामीले बुझ्नुपर्छ।
टिकटक लगायत अन्य युट्युबहरूमा पनि कुनै भिडियोमा मान्छेहरूले कमेन्ट रिपोर्ट गरिदियो भने,
हजुर कमेन्ट रिपोर्ट गरिदियो भने जान्छ, तर टिकटकमा चाहिँ यसको त्यो जुन उस छ बेसी रहेछ कि रुल्स एन्ड रेगुलेसन।
तर मान्छेहरू तपाईँले भने जस्तो एक्सेप्ट गर्न थाले भन्ने जो कुरा हो होइन, स्वीकार गर्न थाले भन्ने चिज।
हजुर
अर्को एउटा म उदाहरण दिन्छु। अब आमा हाम्रा बा कस्ता हुनुहुन्थ्यो भन्ने एउटा चलेको छ अहिले होइन, आमा हाम्रा बा कस्ता हुनुहुन्थ्यो भने उसले एउटा यस्तो किसिमको व्यक्ति देखाउँछ जो उसको श्रीमान पनि होइन, अर्को कुनै पुरुष हो होइन, एकदम खराब काम कि त्यस्तोमा लागेको उडाउने किसिमको हाँस्य शैलीको होइन।
हो एकदम हो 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 हो।
यी चिजहरू हामी कसरी टलरेट गर्छौँ?
अब यसलाई
मेरा बा कस्ता हुनुहुन्थ्यो भन्छौँ, हामी देखाउँछौँ परपुरुषलाई
अब यस्तो हो कि त्यसमा तपाईँले त्यसको इच एन्ड एभ्रिथिङ हेर्नुभयो भने त्यसमा मेरा बा कस्तो हुनुहुन्थ्यो भन्दै त्यो जुन टोन छ नि त्यो रमाइलोको लागि युज गरेको छ। अब हरेक कुरा तपाईँले नकारात्मकतिर लगेर जोडिदिनु भयो भने त यहाँ हामी सकारात्मक भन्ने कुरा केही नै भेट्दैनौँ कि। अब कुनै कुरा रमाइलोको लागि युज गरेको छ भने प्रचल।
होइन। जो ओड हो नि, श्रीमान श्रीमती, मेरा बा मेरी आमा, यो त रिप्लेस गर्ने चिज होइन नि
हजुर हो हो होइन, तर के हो भने त्यसलाई रमाइलोको लागि प्रयोग गरियो नि त। हामी कति कुराहरू कमेडी कुराहरू मुभीहरू हेरिरहेको हुन्छौँ, तपाईँको कसले कसलाई उडाइरहेको हुन्छ। अब त्यो त एउटा प्यारोडी किसिमको टोनलाई अथवा त्यो किसिमको कन्सेप्टलाई अब तपाईँले सिरियसली लिएर हो यसले यस्तो भन्यो भनेर त्यस्तो डेप्थमा जानुभयो भने त सञ्जाल किन चलाउने त?
होइन। त्यसले भोलिको दिनमा कुनै नेगेटिभ इम्प्याक्ट ल्याउँछ कि भन्ने मेरो आशंका, प्रश्न मात्रै, सम्भावना मात्रै, त्यो मेरो विचार मेरो मनसाय चाहिँ होइन है फेरि।
मलाई चाहिँ लाग्दैन है, होइन होइन होइन, मलाई चाहिँ लाग्दैन है, किनभने रमाइलोको लागि युज गर्ने कुराहरू रमाइलोमै सीमित हुन्छ। अब त्यसले कुन खालको लिएर आउँछ भन्ने कुरा अब त्यति साह्रै डेप्थमा जान जरुरी छैन।
यसो अब मेरा बा कस्ता हुनुहुन्थ्यो भनेर एउटै महिलाले अर्को पुरुषलाई देखायो भने त्यो श्रीमानको मनमा चाहिँ दाल भात पाक्दैन भने
त्यो सँगसँगै त्यहाँ त्यो प्यारोडीको लागि जुन त्यो कन्सेप्टले बनाएको गीतहरू छ त्यो त श्रीमानलाई असरै पर्ने खालको त मलाई लाग्दैन, देखिँदैन त।
त्यो पर्सपेक्टिभ त वाइड गर्नु पर्यो होइन।
त्यसलाई चाहिँ अलिकति सोच्न, तपाईँ सामाजिक सञ्जाल चलाइराख्नु भएको छ भने हरेक किसिमका मान्छे हुन्छन् होइन, त्यो चाहिँ सञ्जाल मात्रै होइन समाजमा पनि हुन्छन् नि। बाहिर तपाईँले फेस टु फेस जानुभयो भने तपाईँले एउटा कुनै ड्रेस लगाएर जानुभयो भने कसैले ओहो राम्रो भनिदिन्छ, कसैले ऊ कति नराम्रो कति उत्ताउलो भनिदिन्छ नि। त्यो त हाम्रो रियालिटी हो नि त। हरेक कुरा चाहिँ राम्रा पनि हुन्छन् नराम्रो पनि हुन्छन् भनेर हामी फेस गर्न चाहिँ सक्नुपर्छ। अथवा सञ्जाललाई कति अवस्थामा एजुकेसनको रूपमा पनि लिनु पर्यो, कति कुरामा चाहिँ रमाइलोको लागि पनि लिनु पर्यो, कतिपय कुराहरूमा चाहिँ हामीले होइन यसलाई चाहिँ हाम्रो खाली रहेको समय व्यतीत गर्ने हो भन्ने कुरा चाहिँ।
त्यो लेभलमा हाम्रो सोचाइ समाज जुन हाम्रो सोसाइटी छ, जुन किसिमका हामी मान्छेहरू छौँ होइन, त्यहाँ त्यो अपलिफ्ट भइसकेको छ र भने।
हजुर होइन, अब यस्तो सबै हुँदैनन्।
अब मैले एउटा कुनै महिलाले भिडियो बनाएकी छन्, म तिनलाई चिन्दैन, तर सामाजिक सञ्जालमा मैले देखेँ, मैले तिनसँग डुएट गरेँ।
हो
डुएट गर्दा मैले यसरी गरेँ, मेरो अनुहारको हावभाव होइन, एक्टिभिटीहरू, मैले इसाराहरू त्यो किसिमको गरेँ, तर त्यो जाँदाखेरि त त्यही रूपमा प्रकट भयो। उसको पनि सर्कलभित्र, मेरो पनि सर्कलभित्र त्यो सबै जान्छ होइन।
हजुर।
यसले केही न केही प्रभाव त पार्ला नि। यसलाई चाहिँ नेगेटिभली लिनु हुँदैन, रमाइलोको लागि हो भनेर मात्रै सोचेर बस्ने।
अब यस्तो हो, अब के तपाईँले सामाजिक सञ्जाल चलाउँदाखेरि कि तपाईँले तपाईँको भिडियो पब्लिकै नगर्ने गरेर राख्नु पर्यो, कि तपाईँले त्यहाँ ड्युट गर्न नमिल्ने गरेर राख्नु पर्यो, कसैले स्टिच गर्न नमिल्ने गरेर राख्नु पर्यो, कसैले सेयर गर्न नमिल्ने गरेर राख्नु पर्यो। तर तपाईँ जब पब्लिक तपाईँले त्यहाँ राखिसक्नुहुन्छ भने फेस गर्ने हो। तपाईँको घरमा अरूले जसले भन्नुहुन्छ उहाँले पनि यो कुरा तपाईँले कन्भिन्स गराउन सक्नु पर्यो अथवा उहाँहरू पनि कन्भिन्स हुनु पर्यो। सामाजिक सञ्जाल भनेको सबै राम्रो मात्रै हुँदैन, नराम्रो पनि हुन्छ। अब यसबाट कति कुराहरू चाहिँ यस्ता यस्ता खालका सम्भावना आउँछन् भनेर पहिले मेन्टली प्रिपेयर हुनु पर्यो। अब तपाईँको होइन एकदमै एउटा लेभलमा ह्यारेस हुने खालको नै छ भने हामीसँग विभिन्न साइबर अपराध सम्बन्धी नियमहरू छन्, कानुनहरू छन्, त्यहाँसम्म पुग्नु पर्यो। तर होइन रमाइलोको लागि बनाउनु भएको कसैले ड्युट गरेर रमाइलो गर्यो भने त्यसलाई तपाईँले पनि रमाइलोकै लागि लिइदिनु पर्यो।
हामीले आफूमा सुधार गर्नु पर्यो, आफ्नो सोचाइमा।
आफूमा पनि सुधार गर्नु पर्यो। अब हरेक सबै समाजका मान्छेहरू सबैलाई मैले त्यही लेभलमा गएर सुधार्छु भनेर त सकिँदैन नि त, त्यो त कहीँ पनि सम्भव छैन कि। त्यसैले अब कतिले त्यसलाई रमाइलो लिन्छन्, त्यसैमा लिनु पर्यो।
यो सामाजिक सञ्जालका माध्यमबाट थप सम्बन्धहरू विकसित भएका अथवा सम्बन्धहरू भत्केका छन् है?
हजुर हजुर हो छन्, हजुर देखिन्छ नि हामीहरू, तपाईँको न्युज कति आउँछ नि सामाजिक सञ्जाल, कति ठगीको कुराहरू आउँछन् होइन, अब कति सञ्जालबाटै चिनेर चाहिँ आफ्नो घर परिवार छोडेर हिँडेको भन्ने कुराहरू आउँछन्। अनि प्लस हो, प्लस अब तपाईँ
हो, मैले त्यही इङ्गित गर्न खोजेको हो। आखिर सामाजिक सञ्जालले त परिवार त भत्काउँदो रहेछ, नचिनेको मान्छेसँग सम्बन्ध स्थापित गराउने, आफ्नोलाई छोडेर अर्कासँग जानुपर्ने,
अब होइन सामाजिक सञ्जालले मात्रै होइन नि त्यो त, तपाईँको घर कसरी भत्किन्छ जब तपाईँको सम्बन्ध नै त्यहाँभित्र खुकुलो भइसकेको छ भने सामाजिक सञ्जालले त्यसलाई खुकुलो बनाएको त होइन नि त, त्यो त तपाईँको हो।
कनेक्ट त यता गर्यो नि, ध्यान त यता लग्यो नि।
मेबी एउटा माध्यम भयो होला, त्यहाँबाट चिन्ने अर्को व्यक्ति, तपाईँको फेसबुक नभएको भए अरू कुनै माध्यम हुन्थ्यो होला नि त मान्छेको अरूसँग चिना परिचय हुने। त्यो त तपाईँको घर आफ्नै घरमा समस्या भएर मेबी सामाजिक सञ्जाल एउटा माध्यम बन्यो जसले उसलाई अरूसँग कनेक्ट गरायो। तपाईँको हामी त एकदम तटस्थ भएर अरूसँग घुलमिल नगरिकन मेरो परिवार, मेरो श्रीमान अथवा मेरो छोरा मात्रै भनेर तटस्थ भएर त समाजमा बस्न सकिँदैन नि त। कम्युनिटीमा त हामी त गइन्छ, मेबी अहिले माध्यम बोल्दिनँ भनेर त कसैले पनि त्यो सम्भवै छैन नि।
म त निश्चित दायराभित्र योसँग बोल्छु, योसँग बोल्दिनँ, त्यो हिसाबले त मान्छे झन् सङ्कुचित हुन्छ, झन् निसासिएर सिद्धिने भयो।
हो, त्यो त सम्भवै छैन। सञ्जाल त कम्युनिटी जोड्ने एउटा माध्यम भयो कि अहिले हामीलाई चाहिँ देखिरहेछौँ हामी, मेबी यो सञ्जाल नभएको अर्को कुनै माध्यम हुन्थ्यो होला जुन चाहिँ हामीलाई कम्युनिटीसँग लगेर जोड्थ्यो। तर अहिले चाहिँ सबै दोष तपाईँको घर परिवार बिग्रियो सञ्जाललाई होइन, तपाईँको श्रीमती
सञ्जालका माध्यमबाट ऊ जोडिएको हुनाले नचिनेका मान्छेको कहाँ छ केही थाहा छैन, एकअर्काको अनुहार हेऱ्यो, उसको आनी बानी थाहा छैन, अनुहार हेऱ्यो, फोटो हेऱ्यो, त्यसका माध्यमबाट मेसेन्जरमा गयो, यता कुरा गर्यो, भेटघाट गर्यो।
ऊ किन जोडियो त होइन। यस्तो अब मेबी यो नभएको भए तपाईँको भित्र तपाईँको सम्बन्धमा जुन आइसकेको छ, फेसबुक नभएको भए पत्र मित्रताबाट पनि हुन सक्थ्यो कि त्यो कनेक्सन त।
हो, आज पो पत्र मित्रता छैन होइन त?
मान्छेले त खोज्छ नि त, छैन त। हिजोको हाम्रो पालोमा पनि त तपाईँको जुन पत्र पत्रिकामा आउने उसबाट हामीले हेरेर पत्रचार गरिन्थ्यो अथवा साथीहरू बनाइन्थ्यो। तपाईँको एउटा व्यक्ति अर्को व्यक्तिसँग त जसरी पनि जोडिन्छ नै कि। माध्यम अहिले सजिलो माध्यम, सहज माध्यम र छिटो छरितो माध्यम भने अहिले तपाईँको सञ्जाल भयो। त्यसैले सबै दोष यसलाई मात्रै हामी लगाएर उम्किन चाहिँ सकिँदैन कि। कमी कमजोरी हाम्रै सम्बन्धभित्र पनि हुनसक्छ, जसले गर्दाखेरि हाम्रो घर परिवारको व्यक्ति चाहिँ अर्कोसँग गयो अथवा अरूसँग सम्बन्ध राख्न सक्यो। त्यो हामी केलाउँदैनौँ भने ए सञ्जालले गर्दाखेरि यस्तो भयो भन्छौँ नि त। सकारात्मक र नकारात्मक पाटा दुइटै हुन्छन्
हामीले सकारात्मक पाटोमा बढी ध्यान दिनु पर्यो अथवा आफ्नो दिमागलाई सकारात्मक बढी बनाउनु पर्यो।
पर्यो। अब नकारात्मक पाटोहरू चाहिँ हामीले कसरी एलिमिनेट गर्दै जानु पर्यो अथवा यसलाई चाहिँ कसरी कम गर्ने भनेर त्यतातिर चाहिँ कुनै निश्चित नियमहरू बनाउनु पर्यो अथवा शिक्षा दिनु पर्यो। हाम्रो जसले जुन युजरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सञ्जाल चलाउने अथवा सञ्जालका नियमहरूको बारेमा पनि देखाउनु पर्यो।
अब यो सामाजिक सञ्जाल आफ्नो ठाउँमा रह्यो। अब तपाईँ समाजशास्त्री होइन, यो अब साइकोलोजी र सोसियोलोजी ट्विन सिस्टर भनिन्छ होइन।
हजुर
पछिल्लो समयमा हेर्दै आउँदाखेरि अघि न अप्पर लेभलको थिङ्किङ राख्नुपर्छ भनेको श्रीमान श्रीमती बिच सम्बन्ध बिग्रेका हुँदा हुँदा अब श्रीमतीले श्रीमानलाई मारेका कुराहरू पनि सुन्नुपर्ने त्यो आइरहेको छ। सम्बन्ध राम्रो कसरी बनाउने के? हस्बेन्ड वाइफ, प्रेमी प्रेमिका, अफिसका कलिङहरू, सासू बुहारी होइन, यसको निम्ति कसको दायित्व, के चिज गर्यो भने चाहिँ यो राम्रो हुन्छ होला?
अब यस्तो सम्बन्ध राम्रो बनाउने भन्ने कुरा कुनै पनि औषधि बनाएको छैन है, त्यो त अन्डरस्ट्यान्डिङमा हुने कुरा हो नि त। अब पहिला यो रियालिटी हामी एक्सेप्ट गर्नुपर्छ कि हाम्रा सामाजिक संस्थाहरू, विवाह भन्छौँ हामी, परिवार भन्छौँ, त्यस्तै गरी हाम्रो नातागोता भन्छौँ कि यी सानो एकाइ हो हेर्दाखेरि, तर यसले पुरै सामाजिक समाजको एउटा संरचना चाहिँ निर्माण गर्नलाई यसले सहयोग गरेको छ। नीति नियम यो भित्रका पनि आफ्नै दायरा छन् कि अब त्यसलाई कतिको पालना गर्ने अथवा त्यो दायराभित्र पनि कहिलेकाहीँ निस्सासिन्छ नि त एउटा व्यक्ति, उसले स्वतन्त्रता खोज्छ आफ्नो।
बोलेपछि बिग्रिँदो रहेछ, मान्छेले सहने कि बोल्ने, के गर्ने?
होइन होइन होइन, त्यस्तो पनि होइन, सहने कुरा पनि हुँदैन, बोल्नु पनि पर्यो। अब तपाईँको जब त्यहाँभित्रको तपाईँको विवाह अथवा जुन हाम्रो नातागोता छ त्यहाँभित्र नै केही खराबी अथवा कुनै कुराहरूमा कम्प्रोमाइज गर्न नसकिने लेभलमा कोही सम्बन्ध पुगेको छ भने त्यसमा बोलेर के खराबी भयो त, त्यो छोडेर के खराबी भयो? तपाईँहरूले एउटा घर परिवार जुन चाहिँ श्रीमान श्रीमती एकै ठाउँमा बस्न नसक्ने अवस्था छ, त्यो बेलामा तपाईँको त्यो सम्बन्ध टुटेर के भयो त?
टुटेर राम्रो भयो नि त, भएन र?
अब कहीँ पनि मानिसहरूले त झगडाको औषधि पानी भन्छन्, त्यो भनेको नबोला भनेको हो होइन।
हो, त्यस्तो पनि होइन।
श्रीमान श्रीमतीको कुरो मात्र भएन, समग्र सम्बन्धहरूमा पनि सकभर सहनुपर्छ होइन, नबोला।
हो, अब त्यो चाहिँ म मान्दिनँ होइन। अब त्यो सहनु कसले सहने
केही समयपछि त्यो मान्छे आफै कुल हुन्छ, यो धारणा छ नि त।
होइन। अब तपाईँको हो त्यहाँ एउटा घर परिवारभित्र श्रीमानले अथवा श्रीमतीले एकअर्कालाई त्यो जुन हाम्रो त्यो एकाइको जुन हाम्रो अनुशासन छैन अथवा अनुशासन मात्रै होइन, त्यहाँभित्र बस्नै नसक्ने अवस्था छ। एकजनाले अर्कोलाई आफ्नो हिसाबमा चाहिँ चलाउन खोज्यो भने त्यो चल्दैन नि त। दुवैजना आफ्नो आफ्नै नियम छ क्या त्यहाँ, एकजना मैले नियम मान्नुपर्ने अर्कोले मैले नमान्नुपर्ने भन्ने कुरा हुँदैन नि त।
एउटा गीत छ, मनको कुरोलाई बाँकी नराख, गाँठो परी जाला चट्ट सुनाइदेऊ।
तपाईँको हजुर
बरु सुनायो भने गाँठो फुक्छ, त्यसले चाहिँ एउटा अन्डरस्ट्यान्डिङको लेभलमा लैजान्छ, तर सहने नाममा उकुस मुकुसिएर बस्यो भने त्यसले विस्फोट ल्याउँछ।
हो, जानु पर्यो, ल्याउँछ, त्यही नै हो। अब हामीले त्यसलाई एकदम नकारात्मक कुनै परिवार टुटेको कुरा, त्यो जुन परिवार टुट्नै पर्ने थियो त्यो जोडिएर पनि एउटा परिवार भएर बसेर पनि त्यहाँभित्र कुनै अर्थ थिएन, एउटा उकुस मुकुस भएर बसिराखेछ, दुवैजना उकुस मुकुस भएर बसेका छन् भने त्यो परिवार तोडिएर के भयो त? अब भन्ने हामी दुवैजना उकुस मुकुस भएर त्यसमा कम्प्रोमाइज गर भनेर हामीलाई भन्न पो सजिलो भयो त। त्यो भोग्नेको ठाउँमा त हामी त गएर इमेजिन गर्न सकिँदैन नि त, उसलाई थाहा हुन्छ नि त्यो पीडा हो।
सधैँको पीडा सहनुभन्दा बरु एकपटकको दुर्घटना सहेर त्यसपछिको सफल अवतरण गर्न ठिक छ।
अब दुर्घटना पनि होइन भन्छु है म, दुर्घटना पनि अब हामीले यसलाई कति पहिला मेरो हजुरआमाको पालोमा भन्नु है, मेरो हजुरआमाको पालोमा हुनसक्छ मेरो हजुरबाले नै अब दुईटा तिनवटा विवाह दुईटा विवाह गर्नुभयो। अब उहाँले उहाँ नहेरेर आफ्नो कति दुःखले उहाँले आफ्ना सन्तानहरू हुर्काउनु भयो, तर उहाँको लागि उहाँ नै श्रीमान सबै थोक भयो। जब श्रीमानको लागि श्रीमती सबै थोक हुँदैन भने श्रीमतीले चाहिँ श्रीमान सबै थोक भनेर बस्नुपर्ने, अनि तिमी चुप लाग तिमी सहाय बस भन्नुपर्ने पनि अहिलेको जमानामा चाहिँ त्यो कतिको
यी कुराहरूलाई कानुनी रूपमा पनि हामीले बाँधेका छौँ अथवा कानुनमा पनि त्यो किसिमको एउटा प्रगतिशील भन्छौँ नि।
हजुर छैन।
अब
अहिले त तपाईँको जुनसुकैले पनि अब स्पेसली अलिकति महिलालाई बेसी सेक्योर गरेको छ गर्नलाई कानुनले होइन, हुनसक्छ अब किनभने इकोनोमिकल्ली पनि पुरुषभन्दा महिला अलिक कम नै सक्षम भएको हुनाले उनीहरूलाई बेसी सेक्योर गरे हो, त्यो कुरा पनि हामी मान्नुपर्छ। त्यसलाई चाहिँ दुर्घटना अथवा नराम्रो पक्ष डिभोर्सलाई भनौँ अथवा कुनै परिवार टुटेकोलाई चाहिँ त्यति ठुलो भयानक रूपमा हामी लिन पर्दैन, किन एउटा टुट्छ अथवा अर्को ऊ खुसी साथ अर्को ठाउँमा बस्छ,
एउटा सम्बन्ध टुटेर अर्को सम्बन्ध जोडिन्छ भने त्यसलाई सामान्य रूपमा लिनु,
जोडिन्छ, हो जोड्न नि सक्छ अथवा ऊ होइन म एक्लै सस्टेन गर्छु भन्ने भन्छन् एकदमै
त्यो पनि सहज बन्न थाल्यो है। पहिला त यस्तो हुन्थ्यो कि अब बहुविवाह अझ महिलाले पुरुषले भन्दा नि मैले पितृसत्तात्मक सोच र यो राष्ट्र पहिल्यै कुरो निकालिसकेको छु, त्यो भावनाले भनाइमा प्रश्न गराइमा पनि अलिकति यताउता पर्न सक्छ।
हो हो
त्यो पहिला पहिला महिलाले आफ्नो श्रीमान बाहेक अर्कोसँग सम्बन्ध जोड्ने अथवा विवाह गर्नुपर्ने स्थिति भयो भने उसलाई त गाउँ निकाला नै गर्थे, धेरै ठाउँ देखिएको थियो। पुरुष बरु सिङ्गल बस्थ्यो अथवा अर्को बिहा गर्थ्यो, त्यसका बारेमा थिएन। तर अब चाहिँ सम्बन्ध तोड्ने र अर्कोसँग बिहा गर्ने, हिजो मात्रै म भारतको एउटा देखिरहेको थिएँ, उनकी छोरी पूजा बेदी के नाम थियो, आफ्नो बाउको चौथो बिहेमा सहभागी भइछन्, आफ्नो बाउको चौथो बिहेमा सहभागी भइछन् र उनका पिता पनि छोरीको हरेक बिहेमा सहभागी हुन्छन् नि कि भनेपछि यो सहजतर्फ गयो।
हो तोड्ने भन्दा पनि फुकुवा गर्ने भनौँ न सम्बन्ध, जुन चाहिँ उकुस मुकुस भएर निस्साचिएर बसेको एउटा सम्बन्ध फुकुवा गर्ने, तोड्ने किन भन्नु पर्यो र? त्यो जुन जोडिएको भए पो तोड्ने हुन्छ त, त्यो अलरेडी जुन डिस्ट्र्याक्ट भइसकेको छ त्यो त फुकुवा भयो नि त, स्वतन्त्र भयो नि। अब त्यसलाई चाहिँ सामान्य रूपमै लिने हो के। अब अहिले पछिल्लो समय चाहिँ हामीले देख्यौँ धेरै नायिकाहरूको पनि जुन दोस्रो विवाह अथवा एकदम सहजै स्वीकारेको देख्यो, त्यो खुसीको कुरा हो कि, किनभने यो छैन कि पुरुष हुँदैमा उसले थियो, अहिले हामी यहाँसम्म आइसकेका छौँ।
एक जमाना त सती प्रथा थियो देशमा।
अब होला समाजमा केही वर्ग होलान्, केही मेन्टालिटी स्टिल त बाँकी होलान् जसले चाहिँ यो कुराहरूको विरोध गर्ने अथवा यस्तो कुराहरूमा चाहिँ महिला भएर यसो गर्नु हुँदैन है भन्ने कुरामा त्यो जुन एकदम समाज सुधारकको रूपमा आफूहरूलाई प्रस्तुत गर्न खोज्ने संस्कारी जुन एउटा जुन परम्परा छ केही पुरुषहरूमा छ, नहुने होइनन् होइन, तर उनीहरूले पनि के हेर्नु पर्यो भने आफ्नो ऐना हेर्नु पर्यो कि।
ल ठिक छ म्याम, यो प्रविधिको उपयोग सामाजिक सञ्जाल लगायत आपसी सम्बन्धका विषयमा व्यस्तका बावजुद आफ्नो धारणा राखिदिनु भयो, हार्दिक धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग समाजशास्त्री निर्मला ढकाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।